गुरु, हाम्रो घर छर छिमेक वरपरका कसैले सोधे भने हो भनिदिनु है।
अनि अर्को कुरा के बाजे, बच्चा जन्मिने बित्तिकै आमाको ज्यान जान्छ पनि भनिदिनुस् है।
बुहारी, तिमी मात्रै दुखी होइन, हामी सबै परिवार आज धेरै दुखी छौँ। किनकि गर्भमा बसेको सन्तानलाई जन्म दिन कुन आमालाई रहर हुँदैन र? बुहारी, आफ्नो गर्भमा रहेको बच्चा जन्म दिएर पालन पोषण गर्ने हामी सबैको रहर हो, तर के गर्छौ, बाध्यता हो। भाउजूलाई दुखी नबना, खोइ त औषधि हालेको पानी यता लियो त। बुहारी ल्याउ खाऊ। बुहारी ल्याउ त, यो औषधि स्वाट्ट पारेर खाऊ, आनन्द आउँछ, ल्याउ त।
गाउँले बुहारी।
बुहारी तिमी एकैछिन यता आऊ त, एउटा सानो काम छ।
कस्तो काम हो र आमा, यही भन्नुहोस् न।
कस्तो काम हो भनेर नसोध्नुहोस् न भाउजू, केही काम भएर त आमाले हजुरलाई यता बोलाउनु भएको नि। फेरि एकचोटि बोलाउँदैमा आउने बानी छैन कि क्या हो?
त्यस्तो होइन नि नानी, तर आमा र हजुरको मलाई यति पनि विश्वास लाग्दैन। जुन दिन मैले खाने खानामा मेरो पेटको बच्चा मार्ने औषधि हालिदिनु भएको थियो, त्यस दिनबाट हजुरहरूको विश्वास लाग्न छोडेको हो। त्यसपछि त हजुरहरूसँग राम्रोसँग बोल्न पनि मन लाग्दैन। हजुरहरूले पनि यति कुरा विचार गर्नु कि यदि कुनै बिरुवा रोपिन्छ भने समयमा नै त्यो बिरुवाको जल मल र स्याहार सुसार गर्नुपर्छ। यदि त्यस्तो गरेन भने त्यो बिरुवा त्यत्तिकै मरेर जान्छ। त्यसरी नै तपाईँहरूले पनि मलाई बच्चा मार्ने औषधि खुवाई खुवाई मेरो पेटमा भएको बच्चालाई मार्न खोज्दै हुनुहुन्छ होइन?
बुहारी, हामीले तिम्रो सन्तान मार्न खोजेको होइन। तिमीले कस्तो कुरा नबुझेको बुहारी। जुन बिरुवालाई पानी जल मल गर्नलाई त त्यो बिरुवा पनि त गतिलो हुन पर्यो नि।
आमा, हजुरले भन्न खोज्नु भएको के हो? मैले त केही कुरै बुझिनँ नि।
हो, त्यही कुरा बुझाउनलाई त एकछिन पछाडि करेसामा हिँड्नुहोस् भनेको, तर हजुर आफै अटेरी अटेरी कुरा गर्नुहुन्छ।
नानी, मैले अटेरी कुरा गरेको होइन। फेरि तपाईँ र आमाको के भर, मुखले एउटा कुरा गर्नुहुन्छ, व्यवहारमा अर्कै कुरा देखाउनुहुन्छ।
तिमीलाई आमा र नन्दले किन यस्तो व्यवहार गर्छन् भन्ने लागेको होला है। हो, यही कुरा खुलाउनलाई तिमीलाई यता आऊ भनेको, तिमी आएनौ। हिँड जाउँ माथि चोटामा गएर म सबै कुरा खलस्त भन्छु।
माथि चोटामै गएर भन्नुपर्छ भन्ने के छ र आमा? कुरा के हो यही भन्दा पनि त हुन्छ नि।
आमा, यही भनिदिनुहोस् न त।
अह, यहाँ भन्न हुन्न छोरी, फेरि तेरो दाइ र बुवाले सुने भने के भन्छन्? बेकारमा उनीहरूलाई यो कुरा सुनाएर किन तनाव दिने? महिलाको समस्या महिलाले नै बुझ्नुपर्छ। बुहारी, तिमीलाई हामीले मार्न लागेको होइन, जाम भित्र आऊ आऊ आऊ।
हिँड्नुहोस् न भाउजू, जाऊँ। आऊ आऊ, हिँड्नुहोस् न भाउजू।
आमा, भन्नुहोस् के कुरा हो?
बुहारी, कुरो अलिक गम्भीर छ,
आमा, कस्तो गम्भीर कुरा हो र, पहिला भन्नुहोस् न।
त्यही कुरा भन्न खोजेरै तिमीलाई यहाँ ल्याएको हो। ए छोरी, यथार्थ कुरो के हो सबै भन्थे त भाउजूलाई।
आमा, मैले भनेको कुरा भाउजूले अलिक विश्वास नगर्न सक्नुहुन्छ, त्यसैले हजुरले नै भनिदिएको राम्रो।
बुहारी, तिमीलाई लाग्दो होला आमा छोरी मिलेर किन मलाई यस्तो व्यवहार गर्छन्, किन शत्रु जस्तो ठान्छन्, किन मलाई कहिले राम्रो गर्दैनन् मेरी नन्दले र सासूले भनिदिइहाल्यौ, किन मेरो पेटको बच्चालाई यी आमा छोरी मिलेर मार्न खोज्छन् भनेर रणभुलमा परेकी हौली।
हो भाउजू, तर हामीले यो सब तपाईँलाई गर्नुको कारण छुट्टै छ।
बुहारी, जुन दिन मेरो छोराले तिमीलाई यो घरमा भित्रायो त्यो दिन म निकै खुसी थिएँ। मेरा छोरा बुहारीको भविष्य वर्तमान कस्तो के छ भनेर हेराउनलाई मेरो माइती गाउँको ज्योतिषीलाई हेराउन गएको थिएँ।
हो हजुर, हजुरको छोराबुहारीको पहिलो सन्तान मुल्या परेको छ, जसले गर्दाखेरि सन्तान जन्मिने बित्तिकै आमाको मृत्यु हुन सक्छ।
लौ न गुरु, जसरी हुन्छ जे गरेर हुन्छ मेरो छोरा बुहारीको ग्रह दशा चाहिँ काटिदिनु पर्यो कि गुरु। आफ्नै छोराको सन्तान त कसरी मार्न सकिन्छ र? लौ न।
अह, मिल्दै मिल्दैन हजुर, मैले अघि नै भनिसकेको छु। अबको 2 वर्षसम्म हजुरको छोराबुहारीलाई सन्तान नबनाउने भन्नुहोस्, यसैमा तपाईँको भलो हुन्छ।
बुहारी, यथार्थ कुरो यही हो। तिमी दुईजनालाई यही कुरा भन्छु भन्दा भन्दै तिम्रो गर्भमा बच्चा बसिसकेछ। यस्ती राम्री देवी जस्ती बुहारीलाई गुमाउन म पनि कहाँ चाहन्छु र? एउटा सन्तान खेर जाँदैमा केही हुँदैन। मेरा छोरा बुहारीले दोस्रो सन्तान बनाइहाल्छौ नि। हो, त्यही भएर तिम्रो पेटको बच्चा तुहाउन खोजेको। यति कुरा त तिमी बुझ्छौ होला जस्तो लाग्छ मलाई। एउटा कुरो ख्याल गर बुहारी, तिम्रो पेटको बच्चा फाल्नु भनेकै तिम्रो ज्यान बच्नु हो।
हो भाउजू, यी सबै कुरा हामीले तपाईँलाई नभनेकोमा हामी आमा छोरी माफी चाहन्छौँ। यो कुरा त पहिले नै भन्थ्यौँ होला, तर हामीलाई लाग्थ्यो यी सबै कुरा हजुरको अगाडि गर्दाखेरि हजुरको मन दुख्छ कि जस्तो लागेको थियो। आफ्नो पेटमा हुर्किँदै गरेको बच्चा अरू कसैले फाल्नुपर्छ भन्दाखेरि त्यो आमालाई कति पीडा हुन्छ भनेर त बच्चा पाउने आमाले मात्रै महसुस गर्न सक्छ। भाउजू, हाम्रो चाहना यही थियो कि हजुरलाई थाहा नदिएर हजुरको पेटमा हुर्किँदै गरेको बच्चा तुहाएर घरको सबै परिवारलाई ज्योतिषीले आमालाई के भनेको थियो भन्ने बारेमा कुरा खुलाउँछौँ भनेर सोचेका थियौँ। तर के गर्नु भाउजू, बाध्यताले यी सबै कुरा अहिले नै हजुरलाई भन्नु पर्यो।
हो बुहारी, हामीले यो कुरा घरमा भन्यौँ भने तिमीलाई पनि पीडा हुन्छ भनेर भनेका थिएनौँ। त्यसैले हामी आमा छोरी मिलेर घरमा कसैलाई थाहा नदिकन तिम्रो पेटको बच्चा फाल्न खोजेका थियौँ। यो सब गरेको हामीले तिम्रै ज्यान बचाउनका लागि हो बुहारी। एउटा सन्तान जन्माएर तिम्रो ज्यान गुम्छ भने त्यसमा के फाइदा भयो त बुहारी? तिम्रो जिउ राम्रो हुनु पर्यो, सन्तान त पछि जति भने नि भइहाल्छन् नि।
आमा, आज आफ्नै जिन्दगी गाह्रो लागिरहेको छ, आफ्नै जिन्दगी धिक्कार लागिरहेको छ आमा। मलाई भगवानले पनि किन जन्म दिएछन् होला यो धरतीमा? मेरो बाबा आमाले के पाप गर्नुभएको थियो र? आज दैवले पनि यो सजाय दिइरहेका छन् मलाई।
बुहारी, जन्म दिने बाबुआमाको केही दोष हुँदैन, सबैको आफ्नो भाग्यको लेखन त हो। भाग्यले जे लेख्छ हाम्रो जिन्दगीमा पनि त्यही हुने हो बुहारी। भाग्यमा लेखिएको कुरा न त कसैले देख्न सक्छ न त मेटाउन नै सक्छ।
हो भाउजू, हाम्रो जीवनको पानामा पनि दैवले कसैलाई पीडा र दुःखको कथा त कसैलाई सुख र शान्तिको कथा लेखिदिँदा रहेछन्। यस्तै हो भाउजू, अब नरुनुहोस्, रोएर आफूले आफूलाई कमजोर नबनाउनुहोस्। आफ्नो शरीर राम्रो भयो भने सबै कुरा राम्रो हुन्छ भाउजू। बाँकी कुरा त हजुरले बुझिहाल्नुभयो नि।
छोरी देखिस् प्लान कस्तो लाग्यो त?
सरू, के भयो? किन आँखा रसिलो बनाउँदै आएकी छौ त?
जिन्दगीमा पलाएका सबै सपना आशाहरू मरिसके विवेक। अब त संसार पनि शून्य लाग्न थालेको छ। आफ्नै जिन्दगी विरक्त लाग्न थालेको छ। भाग्यले ठगेका हजारौं मान्छेहरूमध्ये म पनि एक पर्ती रहेछु।
दैवले के ठगेको छ र सरू? तिमीले किन यस्तो कुरा गर्छौ? घरमा झै झगडा, आमा र बहिनीले नराम्रो व्यवहार गर्छ भनेर तिमीले यस्तो कुरा गरेकी होला होइन?
त्यस्तो होइन विवेक, कुरा अलिकति फरक छ।
होइन, कस्तो फरक कुरा हो र सरू? मलाई भन न, प्लिज भन त सरू, म तिम्रो मनको कुरा बुझ्छु।
अब हजुरले बुझेर पनि के गर्ने विवेक? यति बुझ्नुहोस् कि हाम्रो पहिलो सन्तान जन्मिएपछि म नै यो संसारमा नहुने भए।
सरू, तिमीले यो के भन्दैछौ?
विवेक, जुन दिन हजुरको घरमा दुलही भनेर भित्रेकी थिएँ नि, हो त्यसैको भोलिपल्ट हजुरकी आमा आफ्नै माइतीमा एउटा जान्ने ज्योतिष रहेछ, त्यसैकोमा हाम्रो भविष्य र सम्बन्धको बारेमा हेराउन जानुभएको रे। त्यो ज्योतिषले तपाईँको छोरा बुहारीको पहिलो सन्तान मुलिया परेको छ, ऊ जन्मिसकेपछि आमाको मृत्यु हुन्छ भनेको छ अरे। विवेक, यो हाम्रो घर 2 वर्षसम्म चल्छ अरे। आमालाई त ज्योतिषले सबै कुरा पहिला नै भनेको थियो अरे। पछि हामीले हाम्रो बच्चा आइसकेपछि आमाले यही कारणले गर्दाखेरिमा मार्न खोज्नु भएको अरे। यसमा आमाको कुनै गल्ती छैन।
यो कुरा कसरी सम्भव हुन्छ सरू? यी सब कुरा अन्धविश्वास हुन्। के त्यो ज्योतिषे भगवान हुन् र? मलाई विश्वास लाग्दैन सरू। जिन्दगी भनेको भाग्यको लेखाइ मात्रै होइन, कर्म पनि हो। हामीले जस्तो कर्म गर्छौँ नि सरू, त्यस्तै फल प्राप्त हुने हो। जिन्दगीमा दुःख गाह्रो कष्ट आइरहन्छ सरू, तिमी पिर नगर, तिम्रो लागि म छु, तिमीलाई म साथ दिन्छु, तिमी केही पनि चिन्ता नगर है।
विवेक, हजुरले भने जस्तै जिन्दगी दुःख सुख सङ्घर्षमा जाने त हो, फेरि ज्योतिषले भनेको कुरा साँचो पनि त हुन सक्छ।
तिमीले यसरी सुनेको भरमा धेरै नआत्तिउ सरू। अब आमा र डल्लीको विश्वास पनि त छैन नि। बस्दै गर।
हेर्नुहोस् न बुढा, किन होला हाम्रो छोरा बुहारी त सधैँ कुकुर र बिरालो झैँ झम्टेर झगडा मात्रै गरिरहन्छन्। आफ्नो छोराछोरी बनाउने भविष्य बनाउने भन्ने त कुरै गर्दैनन् कहिले नि।
यस्तो बुद्धि भए यस्तो हुन्थ्यो त नि। हुन त छोरोभन्दा बुहारी पाकी नै छ, त पाकी भएर के गर्ने, एउटा पैसा बुद्धि छैन। जहिले पनि लोग्नेसँग झगडा गर्ने मुख फुकै लाउने, सासु ससुरा छ भने मुख फुकै लाउने, अनि यस्ता मान्छेले नि कहिले भविष्य सोचेर उमालाउने यिनीहरू।
त्यो भविष्यको बारेमा केही सोचेन भनेर छोड्न हुन्न बुढा, सोच्न बाध्य बनाउन पर्छ। त्यो बुहारी त अर्काको छोरी भई भई, छोरा त हामीले आफूले पाएको हो नि, त्यसलाई राम्रोसँग सम्झाउन पर्छ।
त्यो छोरालाई म चाहिँ कति सम्झाउनु, सम्झाएको सम्झाएछु भन्यो टेर्दै टेर्दैन। अहिले त स्वास्नीको कुरा सुन्न लाग्छ कि के हो, उही भैँसिया अगाडि बाँसुरी बजाए जस्तो भयो। तँलाई थाहा छ त, निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, निदाएको नाटक गरेर सुतेको मान्छेलाई उठाउन गाह्रो हुन्छ भनेर।
त्यस्तो भनेर हुँदैन क्या बुढा, हामीले अब यो बुढेसकालमा नाति नातिना खेलाउन पर्यो, वंश धान्न परेन। अब छोरालाई राम्रोसँग सम्झाउनु पर्यो। अनि अर्को कुरा सुन्नु त बुढा, त्यो माथिल्लो घरको डल्लीको आमा छोरीले त त्यो सरुको पेटमा भएको बच्चालाई फाल्नलाई भातमा औषधि पो हालेर खान दिँदो रहेछ त।
के भन्छस् है बुढी? होइन, त्यो बुवाले अन्याय अत्याचार त निकै गर्थे त्यहाँ, भएको बच्चा जाने गरी भातमा औषधि नै हाल्दा नि खान दिएछन्।
फाल्न मात्रै होइन क्या बुढा, यदि त्यो खाना त्यो सरुले खाइदिएको भए उसको पेटको बच्चा त तुइसक्थ्यो र आमाको ज्यानलाई शुद्ध खतरा हुन्थ्यो। धन्न त्यो भात उसकै छोराले खाएछ, अनि बिरामी परेर थला परेर कहाँबाट त्यो बाउचाले औषधि खोजेर ल्याएर खान दिएछ र बल्ल उठेर बस्ने भएको छ।
भनेपछि त्यसका आमा छोरीले त्यहाँसम्म गरेछन्, कहाँसम्मका पापी हुन् क्या तिनीहरू? हुन त ती कहाँ गतिला हुन् र? कसैलाई सन्तान भएन भने पिर्छ, कसैलाई सन्तान भएर पनि कसैले फालौँ भन्ने त्यो लागेका छन्। ल ल पख, म त्यो कुरो के रहेछ म बुझेर आउँछु गाउँमा गएर।
छोरा, के भयो तँलाई? तँ त साह्रै तनावमा पो देखिन्छस् त।
सुन्नुहोस् न बुबा, आमाले सरुलाई सरुको पेटमा भएको बच्चा फाल्नुपर्छ भन्नुभएको रहेछ। मैले मेरो माइती गाउँको ज्योतिषीलाई छोरा बुहारीको भविष्य कस्तो छ भनेर हेर्न लगाउँदाखेरि उहाँ ज्योतिषीले तपाईँको छोरा बुहारीको पहिलो सन्तान मुलिया परेको छ भन्नुभएको छ अरे। सन्तान जन्मिने बित्तिकै तपाईँको बुहारीको ज्यान जान्छ भनेर आमाले नाना भाउदी गरेर सरुको पेटको बच्चा फाल्न लागेको रहेछ बुवा। सरुले मलाई रुँदै कराउँदै सुनाउँदै थिए। खै बुवा, के हो के हो, मैले त केही पनि कुरा बुझ्नै सकिनँ भनेको।
छोरा, अहिलेको जमानामा आएर पनि यस्तो कुरामा विश्वास गर्ने हो? तेरो बहिनी र आमा कस्तो छ भन्ने कुरा तँलाई राम्रोसँग थाहा छ। त्यो डल्लीकी आमाले घर परिवारका कसैलाई पनि देखिसहन्न। त्यसले बुहारीले खाने भातमा बच्चा फाल्ने औषधि राखेर बच्चा फाल्न नसकेपछि यो सब त्यसले बहाना बनाएको।
हो बुवा, मलाई पनि कता कता एकदमै शङ्का लागिरहेको छ। आमाले हामीलाई राम्रो सोच्नुहुन्थ्यो भने घर परिवारमा बसेर लौ न के गरौँ यसो भन्नुभएको छ भनेर सल्लाह गरेर छलफल पनि गर्न सकिन्थ्यो नि।
त्यही त छोरा, त्यस्ता अन्धविश्वास कुराहरूलाई हामीले विश्वास गर्नु हुँदैन। तैँले बुहारीलाई सम्झा, तेरो बुहारीको पेटमा भएको बच्चा जसरी भए पनि जन्म दिनुपर्छ। तेरो आमाले भनेअनुसार वैदे सैदे त्यो कुरामा मलाई कुनै मतलब छैन।
सहमत त म पनि छैन बुवा, तर खास कुरा यथार्थ के हो त्यो हामीले पत्ता लगाएरै छाड्नुपर्छ बुवा।
तँ ढुक्क हो छोरा, ती आमा छोरीको चालामाला ठिक छैन। तिनीहरूले केही न केही षड्यन्त्र बुनेको हुन सक्छ। ती डल्लीका आमा छोरीका चालामाला गतिलो छैन। तिनीहरूले पक्कै पनि केही न केही षड्यन्त्र बुनेकै हुनुपर्छ।
ए बुहारी, तिमी आयौ? हामी त यसो जाडो जाडो भएर चिया खान पो लाग्यौँ। तिमी पनि चिया खान्छौ? सेलाइसक्यो होला।
होइन आमा, हजुरहरू खानुहोस्, म खाँदिनँ।
होइन, तिमीहरू आमा छोरीले बुहारीलाई के पाठ सिकाउनु छ? मैले त कुरा अर्कै सुनेको छु त। खास कुरा के हो बुहारी? मलाई नढाँटिकन भन त यी आमा छोरीको अगाडि।
हामी आमा छोरीले बुहारीलाई केही पाठ सिकाएका छैनौँ। तिमीले जे सुन्यौ खास कुरा त्यही हो डल्लीका बा।
जुन गोरुको सिङ छैन उसको नाम टिके भने चाहिँ तेरो माइतको ज्योतिषीले नाना थरी कुरा भन्यो भन्नेमा विश्वास गरिहाल्नुपर्छ? हुन त तँ अनपढले के कुरा बुझ्थिस् र? आजको जमानामा आएर पनि यो रूढिवादी र अन्धविश्वासमा विश्वास गर्ने हो?
कसरी विश्वास नगर्नु त?
त्यस्तो जान्ने गुन्ने मान्ने ज्योतिषले भनेपछि विश्वास नगर्नु? त्यो त तिमीलाई पनि त थाहा छ नि, तिनै ज्योतिषीले गर्दाखेरि कतिको भविष्य र वर्तमानमा सुधार आएको छ भनेर।
त्यही त नि आमा। बुवा, हजुरले भन्नुभएको कुरा पनि ठिकै हो, तर हजुर त पहिले जमानाको मान्छे, यस्ता धर्मप्रति कुरामा त विश्वास गर्नुपर्ने।
छोरी, तँ चुप लाग। तँलाई भन्दा मलाई धेरै कुराहरू थाहा छ। यस्ता कुरा जिन्दगीमा मैले धेरै भोगेको छु। साँच्चीकै ज्योतिषीले त्यसो भनेको भए त्यो ज्योतिषीलाई यहाँ लिएर आऊ, बुहारीलाई अगाडि राखेर हात हेरौँ, अनि सत्य तथ्य कुरा के हो पत्ता लागिहाल्छ नि। तर तिमीहरूका आमा छोरीले भनेको भरमा मलाई कति पनि विश्वास लागेको छैन।
होइन है डल्लीका बा, विश्वास नगरेर के गर्छौ त? अब हाम्रो बुहारीको भाग्यमा त्यस्तै लेखेको रहेछ भने हामी रोइ कराई गरेर पनि के हुन्छ र? फेरि यो कुरालाई ठुलो रूपमा लिनु पनि त परेको छैन। बुहारीको ज्यान बच्यो भने नाता नातिना त फेरि पनि भइहाल्छन् नि।
आमा, बुवा, हजुरहरू मेरो कारणले गर्दा किन झगडा गर्नुहुन्छ? बिन्ती छ, हजुरहरू यसरी झगडा नगर्नुहोस्। के गर्नु, म अभागिनीको भाग्यमा त यस्तै लेखिएको रहेछ। हुन त मेरो जिन्दगीमा कहिले पो सुख खुसी लेखिएको थियो र दैवले जतिसुकै दुःख दिए पनि भोग्न तयार छु।
तिमी यस्तो कुरा नगर। तिमीले जसरी भए पनि आफ्नो सन्तानलाई जन्म दिनै पर्छ। तिमीलाई केही हुँदैन। भविष्यमा तिमीलाई जे हुन्छ म त्यसको जिम्मेवार लिन्छु।
त्यस्तो कुरा नगर डल्लीका बा। भोलि त्यो बच्चा जन्मिसकेपछि बुहारीलाई तलमाथि केही भयो भने त्यति बेला चाहिँ के हुन्छ थाहा छ तपाईँलाई?
जे गरे पनि म गर्छु, तिमीलाई किन चासो पर्यो?
गर्छु भनेर मात्रै हुन्छ र? भोलि गएर केही घटना घट्यो भने टाउको लुकाएर हिँड्नलाई?
भयो भयो डल्लीका आमा, तिमीसँग म कुरा गर्न सक्दिनँ।
विवेक बाबु, मैले तिम्रो घरको बारेमा त अर्कै कुरो पो सुन्दैछ त, वास्तव कुरो के हो?
खै के हो के हो प्रकाश बुवा, मैले पनि केही कुरा बुझ्नै सकेको छैन।
प्रकाश दाई पो आउनु भएको रहेछ, के कति कामले आउनु भएको थियो कुन्नी?
रिठे भाइ, घर बुढीले तपाईँहरू घरको बारेमा के के कुरा सुनाइ, म त खास के भएर छ भनेर म त खुल्दुली लाग्यो मनमा र जतिसक्दो छिटो बुझ्छु भनेर यहाँ दौडेर आएको म त।
त्यही त प्रकाश दाई, यो घरमा कहिल्यै घाम लाग्ने भएन, सधैँ अँध्यारो अँध्यारो नै रहने भयो। एकातिरबाट खुसी, अर्कोतिरबाट दुःख। यो मान्छेको चुनीलाई पनि कहिल्यै सुख नहुँदो रहेछ।
रिठे भाइ, मान्छेको जिन्दगी सोचेर भनेको जस्तो कहाँ हुन्छ र, सबैको यस्तै हो। अनि तपाईँको घरमा तपाईँ श्रीमती र नन्दको बेहोरा चाहिँ यस्तो किन खराब भइरहेको छ, किन अन्याय गरिरहेका छन् बुहारीलाई? आखिर बुहारी त तपाईँको सोझै जस्तो लाग्छ, बुहारी त मेरै छ नि बरु राक्षसी जस्तो। अब तपाईँको बुहारी चाहिँ सज्जन छ, अब सासू र नन्दले हेपेका हेपै अन्याय गरेका गरे छन् भन्ने कुरो मैले बाहिर आएर बुझेको छु। तपाईँ श्रीमती र छोरीलाई राम्रोसँग नसम्झाएको छ भने तपाईँको घरमा उज्यालो आउनेवाला छैन।
सोझा रुखलाई सबैले काट्छन् प्रकाश दाई, त्यस्तै भएको त होला नि। बिचारी बुहारी सोझी छिन्। खै प्रकाश दाई, उनको कर्म नै खोटो हो कि भाग्य नै खोटो? बिचारी बुहारीले कहिल्यै सुखको सास फेर्न पाइन।
रिठे भाइ, दुखीको मन एक दिन न एक दिन भगवान्ले अवश्य बुझ्नेछन्, तर तिम्रो बुहारीको कोखको बच्चा कुनै हालतै खेर जान नदेऊ। मैले यो गाउँमा तिम्रो घरको बारेमा धेरै नराम्रो कुरो सुनेको छु। त्यो तपाईँको बुहारीको कोखमा रहेको बच्चालाई ती आमा छोरी मिलेर फालिहालेछन् भने उनीहरूलाई मात्रै पाप लाग्ने होइन कि तपाईँको सम्पूर्ण परिवारलाई पाप लाग्छ। त्यो हुँदा बुहारीको बच्चामाथि र बुहारीमाथि ख्याल राख्नु होला। म अहिले लाग्छु, विवेक कुरा बुझ्यौ नि।
हुँदा हुँदा सरुको पेटको बच्चा फाल्ने भनेर गाउँतिर सबैलाई थाहा भइसक्यो। होइन, यो डल्लीकी आमा छोरीले गर्न खोजेको चाहिँ के हो कि?
खै छोरा, म त केही बुझ्न सक्दिनँ। म त तिनीहरूको चालामाला देखेर नै दिगधार भइसकेँ।
बुहारी, तिम्रो ससुरा लोग्नेले के भन्छन् त्यो हामीलाई सरोकार भएन, बाँकी कुरा तिमी आफै विचार गर।
हो भाउजू, अबको निर्णय भनेको हजुरको हातमै छ। हजुरको निर्णयले नै हजुरको जीवन बाँच्ने या मर्ने निष्कर्षण गर्नुपर्छ। हजुरको निर्णय नै जीवन या मरण हुनेछ भाउजू।
नानी, आमा, अहिले नै म केही सोच्न सकेकी छैन।
सोच्न त अब छिट्टै सोच्न पर्छ बुहारी, किनकि ढिला भयो भने तिमीलाई नै गाह्रो पर्छ। यति काम गर्न पाएदेखि हाम्रो यो घरमा कुल देउता पनि खुसी हुन्थे होला।
होस् आमा।
सुन न बुढा,
के कुरा हो भन न।
अस्ति तिमीले विवेकसँग के कुरा बुझेर आयौ? म नि सरूसँग केही बुझेर आउँछु नि है।
जा जा, तर एउटा कुरा ख्याल गर, सरू भाउजूको कुरा सुनेर आफू पनि सुध्रिने कोसिस गर्नु।
होइन, म केमा खराब छु हँ? सुध्रिनलाई तिमी पनि अस्ति विवेकलाई भेट्न गएको थियौ त, केही कुरा सुन्यौ होला, बुझ्यौ होला। तिमी पनि सुध्रिने कोसिस गर।
म सुध्रे नि नसुध्रे नि तिमीले चासो नगर्दा हुन्छ। म त छोरा मान्छे हो नि, किनकि हामी छोरा मान्छे हो। छोरा मान्छेको हतपत इज्जत जाँदैन। तँ आफ्नो बारेमा बरु सोच।
अँ छोरा मान्छेको त इज्जतै जाँदैन। त्यसो भए जाउ न त गाउँतिर, अरूको श्रीमती डुलाउँदै हिँड।
होइन, तैँले पनि कस्तो कुरो गरे कि? के म अर्काको स्वास्नीहरू डुलाउँदै हिँड्छु जस्तो लाग्छ? कुरो सुरो बुझ्नु छैन, त्यसै कराउँछ।
बुझाउनेले राम्रोसँग बुझाए पो बुझ्छु त।
जा जा, मसँग धेरै गल्फती गरेर नबस। सरू भाउजूलाई भेटेर बरु केही कुरा सिकेर आइज।
ल ल गएँ।
यसलाई जहिले राम्रो मुखले सम्झाउन खोज्दाखेरि जहिले मसँग बाज्न मात्र खोज्छ। अब सरू भाउजूसँग गएर दुई चारवटा कुरा गरेर यसको चाहिँ अब बल्ल घैँटामा घाम आउँछ कि।
गौरी बहिनी कहाँ जान लाग्यो कि?
कहाँ जानु र दिदी, माथि त्यहाँ सरको घरसम्म जाउँ कि भनेर।
ए सरूको आमा पो जान लाग्यो कि? अनि सरूको सासू र नन्ना मिलेर त सरूको पेटको बच्चा फाल्न आँटेको छ नि त।
अँ हो नि, तपाईँलाई पनि थाहा रहेछ त यो कुरा। कतिसम्म पापी है त्यो डल्लीको आमा छोरी।
हो नि, त्यो बुहारीको पेटको बच्चा फाल्यो भने तिनीहरूलाई त सात जुनीसम्म पाप लाग्छ।
त्यही त, त्यही केही सान्त्वना मिल्ला कि भनेर सरूलाई भेट्न जान लागेँ कि दिदी।
ल ल जाऊ जाऊ, म पनि घाँस काट्न जान लाग्यो कि, भ्याएँ भने म पनि त्यतै आउँछु।
ल ल हुन्छ दिदी।
त्यो अलक्षिणा कतिसम्मको जिद्दी रहेछ, त्यति हामीले सम्झाउँदा पनि सम्झेली जस्तो छैन। तर तँ चिन्ता नगर छोरी, त्यसले सम्झिनु पनि पर्छ र बुझ्नु पनि पर्छ।
हो आमा, जहाँसम्म मलाई लाग्छ भाउजूले मान्नुहुन्छ। यदि मान्नु भएन भने पनि हामी सम्झाएर मनाउनु पर्छ कि।
दिदी,
ए बहिनी पो कता हिँड्न लाग्नुभयो?
म त्यही तलतिर जान लागेको। अनि दिदी, मैले त हजुरको घरको बारेमा धेरै नराम्रो कुरा सुनेको थिएँ। के साँच्चै हजुरले खानामा बच्चा फाल्ने औषधि हालेर बुहारीको बच्चा फालिदिन लाग्नु भएको हो र?
होइन होइन, त्यस्तो होइन। कसले लगाइदियो यस्तो कुरा? कहाँ मैले त्यस्तो गर्न सक्छु र? बहिनीले पनि चाहिने नचाहिने कुरा सुन्नुहुन्छ।
चाहिने नचाहिने कुरा होइन दिदी, म अस्ति हजुरकै घरमा गएको थिएँ, हजुरको आमा छोरी नै हुनुहुन्थेन। अनि रिठे दाईको बाउ छोरा मिलेर त्यही कुरा गर्दै हुनुहुन्थ्यो। साँच्चीकै त्यसो हो भने मलाई किन कुरा लुकाउनुहुन्छ भन्नुहोस् न दिदी। म पनि हजुरको आमा छोरीको कुरा बुझ्छु दिदी, नडराइकन भन्नुहोस् मलाई आफ्नै सम्झेर।
काकी, तपाईँले सुन्नुभएको कुरा सत्य नै हो, तर यति छिटो नै हतार नगर्नुहोस् न, पछि वास्तविकता कुरा आफै थाहा पाइहाल्नुहुन्छ नि।
कस्तो वास्तविकता कुरा हो र नानी, अहिले नै भन्न नमिल्ने हो र? भन न।
भन्न नमिल्ने कुरा त होइन के काकी, तर अहिले नै कुरा थाहा पाउनु र पछि सबै वास्तविकता कुरा थाहा पाउनुमा छुट्टै बेग्लै मजा हुन्छ के। हजुरलाई त्यति नै थाहा छैन र?
मलाई थाहा भइसक्यो, तिमीहरू आमा छोरीले जति नै कुरा घुमाए तापनि म विश्वास गर्ने ओलामा छैन। सरू बुहारीको खानामा तिमीहरूले बच्चा तुहाउने औषधि हालेर खुवाएर बच्चा तुहाउन खोजेकै हो।
बहिनी के भयो, किन टोला कि?
म टोलाको होइन क्या दिदी, पछि भने नि अहिले भने कुरा उही त हो नि। भन्नुहोस् न, बुहारीको कुरा गरे कि त मलाई पनि ज्यादै रिस उठ्छ क्या। मेरो पनि घरमा बुहारी भएर आफ्नै बुहारी जस्तै छैन, त्यही भएर तपाईँ पनि सासू म पनि सासू, सासू सासू भएर बुहारीको कुरा गर्न के भयो त? भनौँ न भनौँ।
भनिदिनुहोस् आमा, भनिदिनुहोस्, केही पनि हुँदैन के। काकीको बुहारी पनि जात्रै विधि त छन् नि, हाम्रो कुरा त मिलिहाल्छ नि, भनिदिनुहोस्।
हो बहिनी, यो सब मैले गरेकै हो। म ज्योतिषीकोमा गएको थिएँ, अनि ज्योतिषीलाई हेराउँदाखेरि म मर्छे भनेको पनि होइन, मैले अलिअलि पैसा खानिदिएर अनि त्यो ज्योतिषीलाई यस्तो भनिदे भनेको मात्रै हो। यो सबै कुरा झुटो हो, केही होइन। खासमा मेरी बुहारीको गर्भबाट बच्चा नहोस् भन्न मात्रै हामीले चाहेको हो, अरू केही होइन। त्यस्तो सबै झुटो हो बहिनी। यो कुरा फेरि गएर यसो भन्ती दिदीले भनेर मेरो घरमा नभनिदिनु होला है। यो कुरा त छोरीले र मैले गरेको प्लान मात्र हो, सबै झुटो।
ए कुरा त्यस्तो पो, आफूलाई मन नपरे बुहारीको त पाइलो देख्दै रिस उठ्छ। मैले त साँच्चीकै बच्चा मुल्या परेर रहेछ कि भनेर सोचेको थिएँ। मुल्या परेको भए त घरको सन्तानलाई सबैलाई पिर्छ अरे भनेको सुनेको थिएँ, त्यही भएर सोध्छु मात्रै भनेर आएकी हो। कुरा त्यस्तो पो रहेछ। ल भइगयो दिदी।
त्यही हो बहिनी, त्यही हो। अब अरूलाई चाहिँ कसैलाई पनि नभन्नु है। ल जानु।
हस् हस्।
कति अभागी रहेछु म। आज आफ्नै भाग्यले गर्दा आफ्नै पेटमा भएको बच्चालाई गुमाउनु पर्ने अवस्था आएको छ। मेरो माया के त्यति कमजोर थियो र जसलाई आफ्नो प्राणभन्दा बढी माया गर्छु उसैलाई आफू बाँच्नको लागि गुमाउनु परेको छ। मेरो पेटको बच्चालाई महसुस गर्न थालेको धेरै पनि भएको छैन, तर तिमीले मेरो आत्माको धड्कनलाई यसरी समातेको छौ नि, तिमीलाई गुमाउने कुरा सम्झिँदा पनि मुटु चिरेर आउँछ। मैले आफ्नो पेटभित्रको सन्तानलाई कसरी त्याग्न सक्छु र? मैले कुन जुनीमा के पाप गरेको थिएँ र आज यो सजाय दिइरहेका छौ भगवान। यदि मेरो भाग्य हो भने के म मरेर मेरो सन्तानले जन्म दिन सक्छु? भन न।
सरू भयो नरौ, तिम्रो घरको बारेमा मलाई सबै थाहा भइसक्यो।
तिम्रो सासू र नन्द मिलेर तिम्रो पेटमा हुर्किँदै गरेको बच्चालाई मार्ने कोसिस गर्दै रहेछन्। तिमी अलि सचेत हौ है।
गौरी, तिमीले सुनेको कुरा सबै झुट हो।
झुट? कसरी? मलाई थाहा छ सरू, तिमीले मनभित्र धेरै पीडा लुकाएकी छौ। तिमी धेरै सोझी भएर सासू र नन्दको हेला सहनु परेको छ।
गौरी, हेला मैले होइन, उहाँहरूले सहनु परेको छ। दोष नानीको र आमाको होइन, दोष त मेरै भाग्यको हो।
सरू, यो के भन्दैछौ तिमी? जसले तिम्रो सन्तानलाई मार्न खोज्दैछन् उसलाई नै तिमीले निर्दोष साबित गर्दैछौ त।
आमा र नानीले मेरो बच्चालाई मार्न खोज्नु भएको होइन, यो निर्दयी भगवानले मलाई नै मार्न खोजिसके।
भइगयो सरू, तिमीले जति नै कुरा लुकाए पनि मलाई सबै थाहा छ। छोडिदेऊ यो सब कुरा। तर तिम्रो सासू र नन्दबाट तिम्रो सन्तानलाई जोगाएर यो धरतीमा जन्म देऊ। अरू त मेरो भन्नु नै के छ र। अहिले जान्छु है।
तेरो केही काम छैन है, गाउँतिर लखर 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 कातियो कुकुर जस्तो डुलो, खाने बेलामा टुप्लुक्क आयो।
खुब तिम्रै छ काम। मान्छे कहाँ पुगेर आएको छ, के काम गरेर आएको छ बुझ्नु छैन। बुझेको छौ तिमीले?
के बुझ्नु पर्यो तेरो कुरो? गाउँ लखर लखर डुल्या, बुढापाका बाबाआमालाई दुःख दिएको छ, बेलैमा बाबाआमालाई खाना दिए पो आशीर्वाद पनि राम्रो पाइन्थ्यो।
मैले नै तिम्रो बा आमालाई भात पकाएर खुवाउनुपर्छ भनेर कहाँ लेखेको छ? आफै पकाएर खाँदा पनि त हुन्छ, सक्ने नै छन् क्यारे।
होइन, यो छोरा बुहारीको के को गन्थन गुन्थुन हो?
के को गन्थन गुन्थन हुनु नि आमा, तपाईँको बुहारीलाई गाउँ डुल्दै ठिक्क छ।
होइन, म गौडुले तिमीलाई चाहिँ के भयो?
ल ल भयो, झगडा नगर, यस्तो कुरा छोडिदेऊ। आज म डल्लीको आमा छोरीलाई भेटेर सरुको बारेमा कुरा सबै बुझेर आएकी छु। मलाई जहाँसम्म लाग्छ सरुको पेटको बच्चा फाल्नलाई डल्लीको आमा छोरीले विभिन्न षड्यन्त्र रचिरहेको छ। त्यसैले हेर छोरा बुहारी हो, बिचारी त्यो सरुको पेटमा भएको बच्चालाई नफाल्नलाई हामीले पनि साथ दिनुपर्छ। कुरो बुझ्यौ नि तिमीहरूले?
बुझ्यौ आमा, त्यो डल्लीको आमा छोरी पनि कहाँ गतिलो छ र? अब हामीले यो कुरामा आवाज उठाउनै पर्छ।
बुढा, आज आएर तिमीले पनि राम्रो कुरा गर्यौ त।
बाबु छोरा, त धेरै चिन्ता लिएर नबस। तँलाई थाहा छैन चिन्ताले चितामा पुर्याउँछ भनेर। छोराको सन्तान हुँदा एउटी आमा खुसी हुन्न थियो होला र? तर के गर्नु, दैवको लीला, बुहारीलाई बचाउन भए पनि पहिलो सन्तान फाल्नै पर्यो छोरा।
हो दाइ, तपाईँ धेरै तनाव नलिनुहोस्। भाउजूको ज्यान बच्यो भने त सन्तान त पछि पनि भइहाल्छ नि दाइ। तर के गर्नु, पहिलो सन्तान नै मुलिया परेपछि फाल्नुपर्ने बाध्यता नै भयो।
खै न त म केही सोच्न नै सकेको छु, न त केही बोल्न नै सकेको छु। कति सपना सोचेको थिएँ, मेरा सपनाहरू सबै अधुरा हुने भयो।
त्यसो होइन छोरा, नाना थरी मनमा कुरा खेलाएर नबस। छोरा मान्छे भइसकेपछि दुःख कष्ट जे हरेक कुरा झेल्न पर्छ। तेरो पहिलो सन्तान फाल्दाखेरि मेरी बुहारी जीवित रहन्छे भने फाल्न परिगयो नि छोरा।
त्यही त दाइ, भाउजू जीवित हुनुभयो भने त सम्बन्ध त जति पनि पछि बनाउन सकिहालिन्छ नि। त्यसैले हामी औषधि लिएर आउँछौँ, तपाईँ यहीँ बस्दै गर्नुहोस् है। आमा जाउँ।
बुहारी, मैले त तिमी र छोरासँग सल्लाह गरौँ कि भनेर भित्र खोजिराखेको थिएँ, तिमी त यहाँ पो आएर बसिराखेको छौ। मन सानो नगरौ बुहारी, म केही न केही उपाय लगाएरै छोड्छु जसले गर्दा तिमी र तिम्रो पेटमा भएको बच्चालाई केही हुन दिन्न। जा मेरो बुहारी घर।
विवेकको घरमा त त्यस्तो पो घर छ बुढी, बच्चा फाल्न त कसलाई पो डर हुन्छ र? आखिर जसलाई जे लेखाएको छ त्यही त हुने हो।
त्यही त नि बा, त्यो डल्लीको आमा छोरी कतिसम्मको खराब रहेछन् नि। बच्चा जन्माउँदैमा आमाको ज्यान जाने पनि हुन्छ र?
सन्तान मुलिया परेपछि ज्यान जान पनि सक्छ बुहारी, तर खै ज्योतिषले साँचो कुरा भनेको हो कि त्यो डल्लीको आमा छोरीले बहाना बनाएको हो, मैले त केही कुरै बुझ्न सकिनँ।
होइन होइन, हुन नि सक्छ, मान्छेलाई दशा लागेपछि जे पनि हुनसक्छ। उनीहरूलाई मात्रै होइन, हाम्रा पनि छोरा बुहारी छन्, भोलि हामीलाई पनि त्यस्तै हुनसक्छ। यस्ता समस्या जसलाई नै आउन सक्छन्। समस्या पऱ्यो भने आत्तिने होइन, समाधान गर्दै जाने हो।
ज्योतिषले साँच्चीकै भनेको भए त बिचरी त्यो सरुको बच्चा साँच्चीकै खेर जाने भयो।
हेर्दै जाऊ बुहारी, पछि सबै कुरा थाहा हुन्छ।
बाबु छोरा विवेक, त धेरै चिन्ता नगर, म कुनै न कुनै उपाय निकालेरै छोड्छु।
अब मेरो पेटको बच्चा यसै पनि नरहने उसै पनि नरहने, बरु माइतीमा गएर मेरो बाबा आमालाई हजुरहरू हजुर आमा हजुर बुवा बन्दै हुनुहुन्छ भनेर यो खुसीको खबर सुनाएर आउँछु नि। है बुवा।
ठिक छ बुहारी, तिमी धेरै चिन्ता नल्याऊ। छोरा, म एउटा न एउटा जुक्ति निकाल्छु। बुहारी माइती जाने भए तिमीहरू दुवैजना सल्लाह गरेर बुहारीले लिएर जाऊ न।
विवेक, माइतीको कुरा मात्रै के गरेको थिएँ, माइतीबाट आमाले फोन गर्नुभएछ। म एकैचोटि कुरा गरेर आउँछु नि है।
हेर त छोरा, कुरा गर्दा गर्दै उताबाट सम्झिनीले फोन गरिसक्नुभयो। अब तिमीहरू भोलि बिहानै उठेर दुवैजना ससुराली जाऊ।
हस् बुवा।
हेलो
छोरी।
आमा, म हजुरलाई भेट्न आउँदैछु
हुन्छ छोरी।
एउटा खुसीको खबर लिएर।
कस्तो खुसीको खबर हो र? पहिला तिमीहरू आऊ न। यो बुढी भकी आमालाई चटक्कै माया मार्यौ के रे? न खबर छ न एक कल फोन गर्छौ। के बुढी भकी आमालाई सम्झना आउँदैन र? ल ल भइगयो, ज्वाइँ साहबलाई लिएर छिट्टै आऊ है तिमीहरू।
लिनुहोस्।
गुरु, हाम्रो घर छर छिमेक वरपरका कसैले सोधे भने हो भनिदिनु है। साँच्चैकै गुरु, हाम्रो सरू र विवेकको पहिलो सन्तान मूल्य परेको छ भनिदिनुहोस् है।
अनि अर्को कुरा के बाजे, बच्चा जन्मिने बित्तिकै आमाको ज्यान जान्छ पनि भनिदिनुहोस् है।
अब के गर्नु, हामी धर्मप्रति आस्था राख्ने मान्छेले झुट त नबोल्नु पर्ने हो, तर पहिले झुट बोलिसकेको छ। ठिकै छ, जे गर्छ यही दक्षिणाले गर्छ। जानुहोस् तपाईँहरू।
हस् गुरु।
हस् हस् हस्, नमस्कार, जय होस्।
छोरा, ए हामीले औषधि लिएर आइसक्यौँ। छोरी जा त भित्र गएर गिलासमा पानी ले त। बुहारी, अब धेरै चिन्ता नगर।
दुखी होइन, हामी सबै परिवार आज धेरै दुखी छौँ, किनकि गर्भमा बसेको सन्तानलाई जन्म दिन कुन आमालाई रहर हुँदैन र? बुहारी, आफ्नो गर्भमा रहेको बच्चा जन्म दिएर पालन पोषण गर्ने हामी सबैको रहर हो, तर के गर्छौ, बाध्यता हो।
भाउजू नरुनुहोस्, भाग्यमा जे लेखेको छ त्यो त भोग्नै पर्छ। अब हामी सानैदेखि आफ्नो परम्परा र रीतिरिवाजमा हुर्केको, यस्तो कुरामा त विश्वास गर्नै पर्यो। यस्तो समयमा हजुरको ज्यान बचाउनु नै हाम्रो लागि ठुलो सौभाग्यको कुरा हो।
छोरी, ल ल भयो, यस्तो कुरा गरेर भाउजूलाई दुखी नबना। खोइ त औषधि हालेको पानी यता लियो त। बुहारी ल्याउ खाऊ। बुहारी ल्याउ त, यो औषधि स्वाट्ट पारेर खाऊ, आनन्द आउँछ, ल्याउ त।